नमस्कार, टेक सन्तोष युट्युब च्यानलमा हार्दिक स्वागत छ। म सन्तोष नेउपाने। आजको भिडियो अन्तर्गत रहेर इन्कम ट्याक्स कसरी तिर्ने। तपाईले 20 लाखभन्दा कम टर्नओभर गर्नुहुन्छ, त्यसैगरी तपाईले गत वर्षमा 4000 ट्याक्स तिर्नुभएको थियो हैन, 20 लाखभन्दा कम टर्नओभरको छ र तपाईको ठिकठाकै खालको व्यवसाय हो। असार मसान्त पछाडि गएर रिन्यू गर्ने गर्नुभएको छ भने तपाईले घरबाटै, अनलाइनबाटै, मोबाइलबाटै, डेस्कटप ल्यापटपबाटै तपाईले रिन्यू गर्न मिल्छ। त्यो कसरी गर्ने हैन, त्यो म लाइभ देखाउँछु। त्यसैगरी तपाईले पनि आफ्नो व्यवसायको कर यसै गरी तिर्न सक्नुहुन्छ है त। र त्योभन्दा पहिला तपाईहरू नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनकि मलाई हौसला मिल्छ यस्तै खालका भिडियोहरू बनाउन। एउटा लाइक पनि गरिदिनु होला, जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नु होला। यदि ट्याक्स तिर्न बुझ्नु भएन भने मलाई कमेन्ट गर्नु होला। डिस्क्रिप्सनमा मेरो केही कन्ट्याक्टहरू पनि छ, त्यहाँ पनि तपाईँले वाट्सएप अथवा मलाई मेल गर्न सक्नुहुन्छ है त। आउनुहोस् लागौँ स्क्रिनतर्फ। म स्क्रिनमा आएँ हैन। अब स्क्रिनमा आइसके पछाडि तपाईँले मोजिला फायरफक्समा गएर गर्दा पनि हुन्छ र क्रोम ब्राउजरबाट गर्दा पनि हुन्छ। पहिला क्रोम ब्राउजरबाटै गर्नु होला, क्रोम यहाँबाट भएन भने उताबाट गर्नु होला हैन। यहाँ गएर सुरुमा आउनुभयो भने तपाईँले आइआरडी भनेर हान्नुभयो भने यस्तो इन्टरफेस पाउनुहुन्छ हैन। यहाँ अलिकति लोडिङ पनि हुन्छ। त्यसै गरी यहाँ हामीहरू अरू केही हेर्दैनौँ, इन्कम ट्याक्स लेखेको छ। म यसलाई अलिकति जुम पनि गर्न चाहेँ हैन। यहाँ हेर्नुहोस्, इन्कम ट्याक्स भनेर लेखेको छ यहाँ। त्यसै गरी यतापट्टि प्लसको आइकन रहेको छ, यो प्लसको आइकनमा क्लिक गरिदिनुहोस्। त्यसै गरी यहाँ डे 1 डे 2 लेखेको देखिन्छ हैन। सुरुमै डे 1 वालामा तपाईँले क्लिक गर्नुपर्ने हुन्छ, डे 1मा क्लिक गरिदिनुहोस्। त्यसै गरी यस्तो इन्टरफेस पाउनुहुन्छ। तपाईँले ब्याङ्कबाट भुक्तानी गर्ने हो भने डाउनलोड गरेर भर्दा पनि भयो हैन। हामी त अनलाइन नै गर्ने हो हैन, किनभने हामीले अहिले अनलाइन को कुराकानी गर्दैछौँ। त्यसैले गर्दाखेरि स्थायी लेखा नम्बर भनेको प्यान नम्बर, पान नम्बर हैन। यहाँ प्यान नम्बरमा आफ्नो प्यान नम्बर हानिदिनुहोस्। त्यसै गरी यसलाई तलतिर थिच्नुभयो भने यहाँ सबै डिटेल देखाउँछ, तपाईँको व्यवसाय के हो, व्यवसायको लोकेसन के हो, फोन नम्बर के हो, त्यो सबै यहाँ देखाइसकेको छ है त। त्यसै गरी यहाँ आफ्नो इमेल एड्रेसलाई पनि तपाईँले मेन्सन गरिदिँदा हुन्छ, नगर्दा पनि केही छैन, तर गरे राम्रो हैन। त्यसै गरी यसलाई रजिस्टर गरिदिनुहोस्। यस्तो इन्टरफेस पाउनुहुन्छ। स्थायी लेखा नम्बर, व्यवसायको नाम, एड्रेस, मोबाइल नम्बर, आजको मिति, त्यसै गरी कर कार्यालय, इमेल ठेगाना सबै यहाँ देखाएको छ। र आर्थिक वर्षमा आएर यहाँ आर्थिक वर्षमा क्लिक गर्नुहोस्। 2080-81 छ, पहिलाको बाँकी रहेछ भने त्यो पनि देखाउँछ, तर अहिले 2080-81 को देखाएको छ। त्यसैले गर्दाखेरि तपाईँले 2080-81लाई क्लिक गर्नुहोस्। हामीले 80-81 को ट्याक्स तिर्ने हो हैन। अब 81-82 त अहिले बल्ल चल्दैछ, कमाइसकिएको छैन, जब कमाइन्छ तब तिर्ने होइन त। त्यसै गरी कारोबार रकम लेखेको छ, तपाईँले कतिको टर्नओभर गर्नुभयो गएको आर्थिक वर्षमा हैन, त्यस अनुसारको रकम हालिदिनुहोस्। 10 लाख, व्यवसायको प्रकृति हेरिकन हालिदिनु होला। अलि सानो व्यवसाय छ भने अलिक कमको हुन्छ हैन, अलि ठुलो छ, अलि ठिकठाकै सानो सानो रेस्टुरेन्ट छ भने 15 लाखको होला, 16 लाखको होला। मैले 20 लाखसम्मको हालिदिन्छु। त्यसै गरी कट्टी हुने रकम भनेको छ, तपाईँले कतिको चाहिँ केही तपाईँले खर्च पनि भयो, त्यो टर्नओभर भएपछि खर्च पनि हुन्छ भनेपछि केही खर्च तपाईँको इन्कम जति भयो यो माथिको कारोबार रकममा त्यो घटाएर राख्नु होला। जस्तै मलाई 2 लाख खर्च देखाउनु पर्ने छ भने चाहिँ मैले अब 18 लाख हालिदिनु पर्यो। त्यसै गरी यसलाई यहाँ लेखेको छ र ट्याप के थिच्नु होला भनेको छ हैन। यसरी क्लिक गरिदिनु भयो भने यस्तो इन्टरफेस पाउनुहुन्छ। त्यसै गरी अर्कोको तिर्नुपर्ने छ भने पनि अर्कोको तिर्न सक्नुहुन्छ। यसको हो भने चाहिँ अब एउटा मात्रै व्यवसाय हो भने चाहिँ एउटा मात्रै पनि क्लिक गरेर तिर्न सक्नुहुन्छ। अर्को हो भने अर्को आर्थिक वर्षको लागि पनि क्लिक गरेर यहाँ हालिदिनु होला। अहिलेको लागि यहाँ जम्मा तिर्नुपर्ने रकम चाहिँ 400 रुपियाँ देखाएको छ हैन। आय रकम यति हो 2 लाख, लाग्ने रकम कर रकम 4000 हो, कट्टी हुने 18 लाख हो। त्यसै गरी कारोबार रकम 20 लाख हो। यही अनुसारले तपाईँले अब यहाँ ब्याङ्क चुज गर्नुपर्ने हुन्छ, कुन ब्याङ्कमा जम्मा गरिदिने हो आफूले, त्यो ब्याङ्कलाई यहाँ चुज गर्नुहोस्। जस्तै मैले राष्ट्रिय वाणिज्य ब्याङ्कमा चुज गरेँ र यसलाई मैले के गरेँ भन्दा सबमिट गरेँ। यस्तो इन्टरफेस पाउनुहुन्छ। अब तपाईँले यसलाई के गर्नुपर्छ भनेर भन्दाखेरि चाहिँ यहाँ सबै डिटेलमा देखाइदिएको छ, कुन ब्याङ्कमा तिर्ने, के को भुक्तानीको रिजन सबै तिरेको मिलेको छ हैन। तपाईँले यहाँ ई सेवाबाट तिर्ने हो कि कनेक्ट आइपिएसबाट तिर्ने हो कि आइएमइपेबाट तिर्ने हो कि खल्तीबाट तिर्ने हो, यहाँ देखेको छ। यो तपाईँलाई यहाँ रिटर्न हुन मन लाग्यो भने यहाँ क्यान्सलमा क्लिक गरिदिनु होला। म कनेक्ट आइपिएसबाट तिर्छु, तपाईँले आफ्नो तिर्नुपर्ने आफूसँग जे छ त्यसलाई चुज गरिदिनुहोस्। त्यसै गरी रकम भुक्तानी गर्नुहोस् भन्नेमा क्लिक गरिदिनुहोस्। यस्तो इन्टरफेस पाउनुहुन्छ। त्यसै गरी यहाँ तपाईँले यो क्याप्चालाई यहाँ हानिदिनुहोस्।
त्यसै गरी साइन इन गरिदिनुहोस्। सरी, यहाँ क्लिक भएन, यसलाई क्याप्चालाई यहाँ तलतिर हालिदिनुहोस्, यसलाई साइन इन गरिदिनुहोस्। त्यसै गरी आफ्नो पासवर्ड हालिदिनुहोस् र साइन इन गरिदिनुहोस्। यस्तो इन्टरफेस देख्नुहुन्छ हैन। तपाईलाई यहाँ चार्ज 2 रुपियाँ लाग्नेवाला छ, 4000 तिर्ने हो हैन। त्यसै गरी यहाँ सिलेक्ट गरेर आफ्नो एकाउन्ट चुज गरिदिनुहोस्, त्यसै गरी सबमिट गरिदिनुहोस्। यस्तो इन्टरफेस पाउनुहुन्छ। यहाँ वान टाइम पासवर्ड भनेर तपाईले हानिदिनुहोस्। आफ्नो मोबाइलमा आउँछ, मेलमा पनि आउँछ। यसरी हानिदिनुहोस् र यसलाई सबमिट गरिदिनुहोस्। तपाईको स्ट्याटस सक्सेस भएको छ हैन। केवाई यहाँ लेखिएको छ, तपाईको डेबिट कारोबार सफलतापूर्वक सम्पन्न भएको छ। राजस्व खातामा रकम जम्मा भइसके पछाडि उक्त विवरणको जानकारी तपाईको केवाइटी गरिएको मोबाइलमा प्राप्त हुनेछ भनेर भनेको छ हैन। हामीले सबमिट गरिसकेका छौँ है त। यसलाई क्लिक क्यान्सल गरिदिनुहोस्, ब्याक आउनुहोस्। अब हामीहरूले कर तिरिसकेका छौँ हैन। तपाईको इन्कम कट्टा भइसकेको छ अथवा उसको खातामा र सरकारको खातामा जम्मा भइसकेको छ। अब तपाईले कर चुक्ता कसरी निकाल्ने, त्यसै गरी रक्सीको अथवा तपाईले जुन मदिरा बेच्नुहुन्छ अन्तशुल्क भनिन्छ त्यसको कर कसरी तिर्ने, यसपछिको भिडियो त्यो रहेको छ, तपाईले हेर्न पनि सक्नुहुन्छ हैन। तपाईहरुले पनि त्यो तिर्नुपर्ने छ भने त्यो पनि तिर्नु होला। तपाईको कर तिरिसकिएको छ र यसपछिका भिडियो लगत्तै त्यो कसरी तिर्ने र कर चुक्ता आज हामीले तिरिसकियो भनेपछि कर चुक्ता कसरी निकाल्ने त्यसको बारेमा पनि म भिडियो बनाउँछु, पुरा हेर्नु होला हैन। तपाईहरु नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोस् हैन। यसै गरी आजको भिडियो यति नै गरौँ है त। हस् त, धन्यवाद, नमस्ते।